वरिष्ठ नाटककार साहित्यकार ओम नारायण गुप्त को निधन भएको छ। आज सिलगढी स्थित एक नर्सिङ होममा उहाँको निधन भएको जानकारी परिवार सूत्र मार्फत प्राप्त भएको छ। नेपाली भाषालाई आफ्नै मातृभाषा सरह माया गरेर नेपाली साहित्य साथै नाट्यकलाप्रति समर्पित सर्जक हुन् उनी। भोजपुरी र हिन्दी भाषामा जतिको दक्षताका साथ ओम नारायण गुप्त लेख्नुहुन्थ्यो, नेपाली भाषामा पनि उनले उत्तिकै उत्कृष्ट प्रकारले साहित्य लेख्न भएको छ। उहाँले अनुवाद साहित्यमा पनि उत्तिकै योगदान पुर्याउनु भएको छ। कटक उडिसाबाट कोर्नाक नेसनल थिएटर पुरस्कार लगायत अन्य थुप्रै सम्मानहरूद्वारा पुरस्कृत सर्जक ओम नारायण गुप्तको पार्थिव शरीर आज दार्जीलिङ स्थित उहाँको निजी वासस्थान युनिक मार्केट ल्याइपुर्याउनेछ भने उहाँको अन्तिम संस्कार पर्सि 26 जुलाईको दिन गरिने जानकारी परिवार सूत्र मार्फत प्राप्त भएको छ। उहाँको निधनमा साहित्य लगायत नाट्य जगतमा शोकको लहर छाएको छ। दार्जीलिङ टेलिभिजन लगायत वैष्णवी प्रोडक्सन उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौं।
भाग लेगा तुलसी जयन्ती में। क्लासमा त अब सबै के नानीहरू चाहिँ अब हामीले के गर्नु, कसो गर्नु, त्यो के हो, कसो हो, के जयन्ती हो, त्यो सबको बारेमा त्यति थाहा थिएन। तर म जुरुक्कै उठेँ।